साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ आएर भिडियो बनाउँदैछु साथीहरू। सो हाम्रो माछापोखरी है, यो तल चाहिँ पोखरीहरू छ, अनि माथि चाहिँ विभिन्न मूर्तिहरू बनाइएको छ। यस्तै पानी परेर भइहाल्यो हामीलाई त है। अब जस्तै टाढा टाढा हुनुहुन्छ तर पनि आउनु नसक्नु भएकोहरूले चाहिँ मेरो भ्लगद्वारा हेर्न सक्नुहुनेछ है। Hello everyone, good morning, welcome back to my channel again. म फेरि पनि आइसकेँ हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। के छ तपाईँहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। आज चाहिँ हामी जाँदैछौँ है तल माथि गाउँमा भात खुवाइ खानका लागि। त्यहाँनिर भात खुवाइको निम्तो आएको छ अनि भात खुवाइ खानका लागि आउँदैछ। अनि उता साथीहरू चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ गएर आएर भिडियो बनाउँदैछु साथीहरू। सो let's see आजको भिडियो कस्तो हुन्छ है। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँबाट स्टार्ट गर्दैछु। ल गाइस, साथीहरू आउँदै हुनुहुन्छ है। अब चाहिँ हामी जान्छौँ टक्क भात खुवाइ खानका लागि। साथीहरू हामी चाहिँ यत्रो टोली जाँदैछौँ, भैँसी चाहिँ लिएर गएको होइन, फेरि गोठाला लिएर आएको रहेछ टक्क बाटो। सबैजनाले छिटो हेलो, thank you. So साथीहरू हामी चाहिँ सबैजना भेला भयो, अब चाहिँ लाग्यो है ओह्रालो। अब हेरौँ आजको भात खुवाइ कस्तो हुन्छ त, तल गएर टक्क देखाउनेछु। साथीहरू हामीले चाहिँ अब यहाँ गिफ्ट सिफ्ट किन्यो, पैसाहरू यसो तान्चेले पनि है।
फोटो खिच्नु कि अनि भरे जुम पारी पारी
अब चाहिँ लाग्यो टक्क भात खुवाइ। So let's see. कोसेली दिने कार्यक्रम यहाँ चाहिँ टक्क गाउँघर हो साथी है, जाँड हुन्छ नि त, त्यही भएर यहाँ चाहिँ जाँड भन्छ। कोसेली दिँदै
खोइ बोक्नु भयो ए त्यो
ट्याप ट्याप दिएन।
भिडियो बनाएको अरे कमेडीमा हालिदिनु ल,
त्यो झन् दामी।
के भयो?
कमेडीमा।
दिइसक्यौ।
फेरि लिएर आउनु, फेरि ल्याउनु।
टिका ट्याक्स ट्याक्स गर्ने।
टिका लाउनुलाई हात धुँदै गाइस। ल है साथी हो, हामी चाहिँ टक्क भात खुवाइमा आइपुगिसक्यो। यता चाहिँ देखिन्छ नानीको बाबा, नानी, मम्मी। अब त्यसो भए किन हात धुनु भएको तपाईँले? ए आफू नलाई छोरीहरूलाई लगाइदिनुहुन्छ काका चाहिँ? आफू नलाई पो अरूलाई लगाइदिनुहुन्छ? खोइ हामी पनि लगाइमागौँ न काकालाई नै।
पछि कुन कुन आउँछ त्यो पानी चाहिँ।
क्यामेरा हेर्नु न यहाँ।
तपाईँ जाँदै थिए
ए बोजू घोप्टियो पो त।
तपाईँलाई दिइहाल्नु। मामु त आज छ नि त नि। ए यता लान्छ
आशिष नि दिनु है भक्कु।
फेरि आशिष दियो भने अहिले कमेडी हुन्छ।
अब दिदीले पो लगाइदिनु पर्छ त, के भएको? ए त्यसो भए भइगयो त अनि।
बरा एउटै नमान्दो रहेछ।
ए म धेरै छ यहाँ।
तर अनि ब्यानर देखायो भने सबै छोपिदिइहाल्नुहुन्छ। काकाले जसो गर्छ त्यसै गर्ने हो।
चिलायो होला कि? ए लास्टमा लास्टमा हातमा त कस्तो
रमझम छ है साथी हो गाउँघर रमझमी। ल साथी हो सबैजना पालै पालो टिका लगाइँदैछ यहाँ चाहिँ। ल
हुन्छ हजुर,
आले त सपना नाच्देऊ एकछिन। फुपू एक्लै भयो यता आउनु। अब काम गऱ्यो भने
नमस्ते नि।
ला
ए भेना साथी परी भेना साथी।
हजुर। ल गाई चाहिँ हामी चाहिँ यहाँ खाना खान आँट्यौँ, टक्क खाना पनि आइसक्यो
होइन होला के हो? ए हो
है। अब चाहिँ हामी खाना खान लागेको। लु खानु सबैजना खानु न। यता भान्सा गाउँलेवाला भान्सा गाई यस्तै छ है। ल सबैजना खान थाल्नुभयो। सो साथीहरू म नि खाना खान्छु। अलि जनसङ्ख्या थोर भएर फुपू भाग्नु भएको थियो। फोटो खिच्ने कार्यक्रम यो चाहिँ पालै पालो नानी चाहिँ सुतिहालेछ है। अब चाहिँ यहाँ नानी बिना पनि फोटो खिचिँदैछ। सो फाइनली गाइस हामी चाहिँ अब त्यहाँ भातखुवाईबाट होइन यता टक्क फेरि यहाँ नजिकै पोखरी छ नि त, अनि अरू बेला नि आइरहेको नभनी आज यसो आइदिउँ न त घुमिदिउँ भन्ने सल्लाह भयो है। अनि अरू दिदीहरू चाहिँ त्यहाँ तल्लो घरमा जाने भन्नुभयो अनि हामी तिनजना चाहिँ सुइँ पोखरीतिर लाग्यो है गाइस। अब हेरौँ, सधैँ हेरेकै हो होइन, आज चाहिँ अब फेरि आज नि अर्को एक्स्ट्रा रूपले हेरिदिउँ न भन्ने आशाका साथ हामी चाहिँ लाग्यो है। यस्तो ल है गाइस, आज पनि पन्छी फुरुरु हामी चाहिँ उडेर यहाँ माछापोखरी आइपुग्यो। ठ्याक्क यो मन्दिर त मैले यो मन्दिरको बारेमा त पहिल्यै हजुरहरूलाई भनिसकेको छु। अब सुइँ त्यही बेला घामले गर्दै यो गुँडहरू नि अलि देखिएन। यो चाहिँ परेवा बस्नको लागि बनाएको घर। अनि गोरु, साँडे गोरुको दृश्य, नाग, यो साँडे गोरुको दृश्य, यो शिवलिङ्ग। साथै हामी चाहिँ लाग्यो यहाँबाट टक्क लाग्यो है। सो साथीहरू यस्तै छ हाम्रो माछापोखरी, हेर्न सक्नुहुन्छ हजुर पनि आउन सक्नुहुन्छ, टाढा टाढा हुनुहुन्छ भने। अब यहाँ गाउँको नजिकै त एकछिन एकछिन पनि पानी परेर भइहाल्यो हामीलाई त है। अब जस्तै टाढा टाढा हुनुहुन्छ तर पनि आउन नसक्नु भएकोहरूले चाहिँ मेरो भ्लगद्वारा हेर्न सक्नुहुनेछ है माछापोखरीको दृश्य। यो चाहिँ पोखरी है गाइज। मलाई आइफोन कसले किनिदिने ल। यो चाहिँ मन्दिर टक्क, यो चाहिँ पहिल्यैदेखिको मन्दिर हो है। पहिले जस्ट मैले थाहा पाउँदादेखिको मन्दिर यो यस्तै छ। अनि यो अझै नै यस्तै अवस्थित रहेको छ। यो भित्र चाहिँ शिवको मूर्ति रहेको छ। यो चाहिँ जुन विशेष विशेष समय मेला लागेको समयमा चाहिँ खोलिन्छ। सायद अब आउने शिवरात्रिमा खुलिन्छ होला। म शिवरात्रि बजार आयो भने हजुरहरूलाई यो भित्रै पसेर म देखाउने छु है। सुरु सुरु। सो गाइज यस्तै छ हाम्रो माछापोखरी, देखिहाल्नुभयो है। अब विशेष मेला लागेको बेलामा साथै विशेष विशेष समयमा चाहिँ अझै राम्रो बनाउने कार्य हुन्छ यहीँको समूहद्वारा। अनि त्यो बेला झन् अझ रमाइलो हुन्छ। तर म चाहिँ कारणवश आउन नसकेर हजुरहरूलाई देखाउन सकेको छुइनँ। सायद यो आउने शिवरात्रिमा म आउँछु होला, अनि त्यो बेला हजुरहरूलाई देखाउने छु। यो चाहिँ पोखरीको अल दृश्य, त्यहाँबाट चाहिँ फुल देखिन्छ है साथीहरू। सो साथीहरू यो चाहिँ रहेको छ हाम्रो माछापोखरी है। यो तल चाहिँ पोखरीहरू छ अनि माथि चाहिँ विभिन्न मूर्तिहरू बनाइएको छ। यस्तै छ हाम्रो माछापोखरीको दृश्य, हजुरहरूले हेर्न सक्नुहुन्छ। र टाढा टाढाबाट आउन नसकेकोहरूले चाहिँ मेरै भ्लगमा हेर्नुहोस् र नजिकै हुनुहुन्छ र आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो चाहिँ टक्क माछापोखरीको नाम माछा छ है भन्नको लागि चाहिँ यहाँ टक्क एउटा माछाको चित्र छ। साथै म चाहिँ आज फर्स्ट टाइम आएकै साथी यो माछाको छेउमा चाहिँ है। अब यतै भए पनि खासै आइरहनु भ्याइँदैन नि त। घन्टी नै रहेछ। यो चाहिँ खै के को खोर बनाउनु भएको थियो त्यो पनि मलाई राम्रोसँग जानकारी भएन। भित्र मूर्तिहरू रहेछ है, यस्तो यस्तो यो यस्तो जाति, अनि यहाँ मूर्तिहरू रहेछ। अनि यो चाहिँ हाम्रो पोखरीको दृश्य हेर्न सक्नुहुन्छ। हाम्रो माछापोखरी अनि राम्रो माछापोखरी गाइज। ए म आयो, म आइछौ। यो चाहिँ रहेको छ हाम्रो गौतम बुद्धको मूर्ति, हेर्न सक्नुहुन्छ है। आज म नि यसको चाहिँ फर्स्ट टाइम हो गाइज, म आज छुएको यसलाई मैले फर्स्ट टाइम। नजिक भनिन्छ, यहीँ भनिन्छ, गइन्छ नि भनिन्छ, बाटोबाट हेर्दै हिँडिन्छ, तर नजिक आउनु सकेको थिएन। सो आज चाहिँ नजिक आएँ गौतम बुद्ध। जिन्दगीमा नि फोटो भनेको खिचिराख्नुपर्छ होइन। हेर्नुहोस् त यहाँ साथी। सो साथीहरू आजको दिन चाहिँ यसरी नै गयो है। त्यस्तै त्यहाँ भात खुवाइमा आइयो, अनि यता पोखरी पनि अलिअलि डुल्यो, अनि यतिकै गयो। अनि अब चाहिँ हामी घर जान लागेको भन्दै म आजको भिडियो यहाँ इन्ड गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो? भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe. Bye bye साथीहरू, लभ you all.